विर्ख विश्वकर्माको कोठामा पुग्दा चाहिँ कोठाको अवस्था के थियो, उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, बिरामी अवस्थामै हुनुहुन्थ्यो, के थियो भन्नुहोस् त?
बिरामी गरेको नाटक रहेछ, तर स्ट्यान्डर्ड छ रुम हजुरको हेर्नु भने त्यो आलिसान क्या तपाईँको, त्यो त हामी मेरो पनि छैन होला त्यस्तो रुम, मेरो रुम पनि त्यस्तो छैन सर।
हो हो, त्यस्तो हो।
यस्तो खतरा तपाईँको बेड पनि होइन, तपाईँको स्ट्यान्डर्ड तरिकाले तपाईँको त्यो त्यसको त्यो बेडमा राखेको त्यो हुन्छ नि त, के त्यसलाई फर्मवाला म्याट्रिक्स क्या, म्याट्रिक्स पनि तपाईँको त्यो लगभग पचासौँ हजार पर्ने म्याट्रिक्स छ क्या।
म्याट्रिक्स। ओहो, त्यस्तो थियो,
पर्दा हेर्नुहुन्छ भने तपाईँको पचासौँ हजार पर्ने पर्दा छ हो सर, भिआइपी होइन, सोफाहरू बवाल, तपाईँको स्ट्यान्डर्ड तरिका चारवटा रुममा फ्ल्याटै लिएर बसेर सर।
त्यस्तो भिआइपी पर्दा, अनि सोफाहरू यताउता कार्पेटहरू। ए
अनि मैले त त्यो लगाए पैसा पनि फिर्ता लिएर आउनु जस्तो लाग्यो त्यो, अब आइहाल्यो होइन, ए ल ठिकै छ, त्यसको त्यो नाटक रहेछ, त्यो देख्दा त म भावुक चाहिँ भएँ सर है। त्यसको त्यो भिडियो उसले त्यो उ गर्दाखेरि चाहिँ त्यहाँ मसँग चाहिँ अब भनौँ न
फेरि तपाईँ त्यस्तो भयो, तपाईँ जस्तो पैसा लिएर पुग्नुभयो अनि त्यो पैसा दिँदै गर्दा रुनुभयो होला फेरि उहाँ त।
हजुर, अब किन नरुने, त्यो हेर्नु सबै त्यो नाटक पो रहेछ त्यो भाइको त, सारा दुनियाँलाई त्यो त भनौँ न स्क्रिप्ट नै रहेछ उसको त, त्यो त कला रहेछ क्या, अद्भुत कला रहेछ हेर्नु, रोइदिइहाल्ने अद्भुत कला हेर्नु, तपाईँको त्यो के के त्यो ब्लडहरू नि पनि हालिदिने है, हरेक गर्ने त्यो डाइपर लगाइदिने, पुरै देखाइदिने, हामीलाई त ओहो हो जस्तो लाग्छ सर हेर्नु।
रोइदिइहाल्ने है। तपाईँ जाँदा पनि उहाँले डाइपर लाउनु भएको थियो सर।
हजुर लागेको थियो
तपाईँलाई चाहिँ त्यति बेला शङ्कै भएन होइन केही?
सँगै होइन, भित्र रुममा चाहिँ डाइपर लगाएको थियो देखाइदियो होइन। पछि अब मैले पनि एउटा भिडियो बनाएर हाल्छु भाइ तिमीलाई अझै सहयोग आउँछ, धेरै सहयोग आयो त्यो मैले भिडियो बनाएर हालेपछि उसलाई सहयोग धेरै आयो फेरि सहयोग होइन, भनेपछि आज करोडौँ पैसाहरू यिनीहरूले उठाइसकेको रहेछ कि सर।
यिनीहरूको ठुलो टिम छ भन्नुभयो नि अघि तपाईँले होइन, को को छ यो टिममा चाहिँ जस्तो यो पैसा ठग्ने, जस्तो अब मेन कलाकार त अब विर्ख विश्वकर्मा नै देखियो अहिलेसम्म अभिनय गर्ने।
यो छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ सर। यो तपाईँले अब प्रहरीले छानबिन यसको तथ्य सत्य तथ्य बाहिर आउनुपर्छ। विर्ख भाइलाई समाएर ल्याएपछि सबै बाहिर निस्किन्छ कुराहरू।
तपाईँ त्यहाँ सहयोग गर्न जाँदा नि जस्तो रिपोर्टहरू हेर्नु भएन तपाईँले त्यहाँ? नर्मल्ली त रिपोर्टहरू त
छैन, केही छैन, केही थिएन सर। म जाँदा चाहिँ थिएन, मैले अब त्यो माग्ने पनि भएन सर, सहयोग गर्नु गएको।
केही थिएन।
स्ट्यान्डर्ड रुम देख्दा चाहिँ म छक्क परेँ, छक्क पर्दा पर्दा पनि दिएँ मैले, आएँ एउटा भिडियो बनाएँ, ल भाइ अझ पनि तिमीलाई सहयोग आउँछ गरी खाऊ भनेर म निस्केँ। आज यो देखिहाल्यो कि, त्यही भएर पाप चाहिँ करोस् क्या सर।
कति समय अगाडि हो तपाईँले सहयोग लिएर गएको?
यो हजुरको एक वर्ष भयो सर, एक वर्षै भयो, एक वर्ष 14 महिना जति नै भइसक्यो सर म यो गएको।
एक वर्ष जति भयो, एक वर्ष भयो।
अनि त्यसलाई फेरि पछि पनि दिने प्लान थियो क्या मेरो, पैसाहरू चाहिँ मैले जुटाइरहेको थिएँ, जम्मा गरिरहेको थिएँ, दिने प्लान त थियो, अब अरूहरूलाई दिएँ, त्यसलाई चाहिँ दिएँ।
भनेपछि तपाईँ त्यहाँ पुग्दै गर्दा तपाईँले शङ्का त अलिकति मनमा चिसो त पसिसकेको रहेछ है तपाईँ।
भयो पछि मैले त किन नभन्नु, यो त स्ट्यान्डर्ड रुम सर। एउटा बिरामीको हेर्नु हालत कस्तो अवस्थामा बसेको छ, आज दुई चार खाना एक चार खाना पाएको छैन कति बिरामीहरूले, राम्रोसँगले खाना पाएको छैन, त्यस्ता बिरामीहरू मैले देखेको छु। आज तपाईँको will chair पनि हुँदैन, लुगा पनि तपाईँको च्याचेको लगाएर बसेको छ, ऊ त स्ट्यान्डर्ड तरिकाले बसेको छ भनेपछि त फटा रहेछ त, एक नम्बरको फटा रहेछ नि त होइन। आज
अब अझ उहाँले त जस्तो तपाईँले एउटा मानवताको हिसाबले विर्ख विश्वकर्मा उहाँ पनि गायकै हुनुहुन्छ क्यारे, थुप्रै म्युजिक भिडियोहरू खेल्नु पनि भएको छ, गीत पनि गाउनु भएको छ। सुरुमा चाहिँ तपाईँ र उहाँको चिनजान भेटघाट कसरी भयो तपाईँ र विर्ख विश्वकर्मा बिचमा?
सर्वप्रथम त मैले हजुरको धेरै सामाजिक सञ्जाल अनि हाम्रो साथीहरू जति पनि ज्योति दिदी होइन, अनि मसँग त धेरै कलाकारहरू जोडिनु भएको छ नि त, मसँग फेसबुकमा पनि हुनुहुन्छ साथीहरू, र उहाँहरूले सहयोग गरिराख्दा यो भाइलाई त साँच्चीकै पीडामा रहेछ, अन्यायमा रहेछ, साँच्ची नै यसलाई ब्लड क्यान्सर भएको रहेछ यो भाइलाई। हामीलाई त त्यो भयो नि त हजुरको अब ब्लड देखाउने तपाईँको हरेक मिडिया तपाईँको सामाजिक सञ्जालमा पनि त्यो आयो क्या बढी, तपाईँको हजुरको यो बढी त सामाजिक सञ्जालमा तपाईँको पत्रकार साथीभाइहरूले पनि धेरै उ गरिदिनु भयो क्या, त्यसलाई चाहिँ एउटा भनौँ न अब के भने एकदम बजारमा ल्याइदिनु भयो क्या, ओहो यो हो, यसलाई चाहिँ सहयोग गर्नुपर्छ, यसलाई जसरी हुन्छ नि बचाउनुपर्छ भन्ने त्यो जुन पत्रकार साथीभाइहरूले पनि ल्याइदिनु भयो मिडियामा। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले पनि यसलाई चाहिँ सहयोग गरौँ नि त यो भाइलाई, बाँच्छ हाम्रो दुई चारवटा थोपा थोपा गरी समुद्र बन्छ, अब सबैजना सहयोग गरिराख्दा मैले पनि केही सहयोग गर्दाखेरि चाहिँ ऊ बाँच्छ भने त गरौँ न, हामीलाई थाहा हुँदैन, निधारमा लेखेको हुन्छ सर, हुँदैन नि त क्यान्सर लागेको हो कि के हो भनेर निधार लेखेको हुँदैन। ल हामीले पनि त्यही अब यस्तो हुन्छ हजुरको डक्टरको त्यो सर्टिफिकेट अथवा त्यो के अरे रिपोर्ट हेरेर दिने पनि कुरो हुँदैन, तर यिनीहरूले त प्लान बनाएको छ, ग्रान्ड डिजाइन रहेछ, यिनीहरूको ठुलो टिम छ जस्तो लाग्छ सर। सुन है पहिलो कुरो, यिनीहरू टिम रहेछ, यो टिमले चाहिँ अब एउटा बहाना बनाउने, कहिले ए यस्तो भनेको छ, कहिले कता तिम्रो तपाईँको त्यो के अरे त्यो will चेयरमा उडाएर ल्याएको छ, कहिले तपाईँको प्लेनमा चढेको छ।
will चेयरमा
पैसा तपाईँको एक साँच्चीकै बिरामीले त तपाईँको प्लेन नगएर अथवा कसरी हुन्छ पैसा जम्मा गरेर आफ्नो औषधि उपचार गरेर आफ्नो रोगलाई निको पार्नेतिर लाग्छ नि, मोज मस्ती गर्ने हेर्नु तपाईँको ड्रेस हेर्नु त डेली छ। म त अनि ओहो यसलाई त पैसा दिएँ मैले 23,000, हेर्नु है सर सपोर्ट गरेँ 23,000 चाहिँ पैसा दिएँ हेर्नु, 23,000 हेर्नु सुन है, क्यासै लगाएर तपाईँको होइन, उसलाई भिडियो बनाएर मैले अब अरूले नै त्यो सहयोग गर्छ।
कति पैसा दिनुभयो तपाईँले? 23,000। तपाईँले खुदै दिनुभयो आफै गएर?
म फेरि कस्तो छु भने मैले सहयोग गरेँ भने अरूले अझै त्यसलाई त्यो भाइले सहयोग आओस् र यसको चाहिँ किमो गराउनु मलाई दाइ 1 लाख एक 50 लाख दिने 1 करोड लाग्छ भन्यो मलाई। ल होला अब सबैजना सबै कलाकारहरू जानुभएको छ, भिडियो बनाएर हाल्नु भएको छ सबैले, मलाई पनि त हो जस्तो लाग्यो हजुरको होइन, दिएँ। अनि
त्यति बेला तपाईँले जति बेला सहयोग दिनुभयो त्यति बेला को को हुनुहुन्थ्यो उहाँ, कहाँ दिनुभयो सहयोग चाहिँ?
मैले उसको रुममा टोखामा बस्दो रहेछ, उसको रुम फ्ल्याटै लिएर छ हेर्नु सर, फ्ल्याटै रहेछ, दुईजना बहिनी छ भन्दै थियो उसले, मेरो गाउँको बहिनी भन्दै थियो, जे भने त्यही अब काम गर्न राखेको होला सायद, अथवा मैले त्यो मेरो त्यो भए जे भने नि त्यो ल्याइदिने, पकाएर ल्याइदिने तपाईँको, मलाई यिनीहरूले नि हेरविचार गर्छन्, यिनीहरूले चाहिँ उ गर्छन् भन्थ्यो मलाई।
ए फ्ल्याटै रहेछ। कस्तो थियो तपाईँ त्यहाँ पुग्दा, जस्तो विश्व के अरे विर्ख विश्वकर्माको कोठामा पुग्दा चाहिँ कोठाको अवस्था के थियो, उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, बिरामी अवस्थामै हुनुहुन्थ्यो, के थियो भन्नुहोस् त?
बिरामी गरेको नाटक रहेछ, तर स्ट्यान्डर्ड छ रुम हजुरको हेर्नु भने त्यो आलिसान क्या तपाईँको, त्यो त हामी मेरो पनि छैन होला त्यस्तो रुम, मेरो रुम पनि त्यस्तो छैन सर।
हो हो त्यस्तो हो।
यस्तो खतरा तपाईँको बेड पनि होइन, तपाईँको स्ट्यान्डर्ड तरिकाले तपाईँको त्यो त्यसको त्यो बेडमा राखेको त्यो हुन्छ नि त के त्यसलाई फर्मवाला म्याट्रिक्स क्या, म्याट्रिक्स पनि तपाईँको त्यो लगभग पचासौँ हजार पर्ने म्याट्रिक्स छ क्या।
म्याट्रिक्स। ओहो त्यस्तो थियो,
पर्दा हेर्नुहुन्छ भने तपाईँको पचासौँ हजार पर्ने पर्दा छ हो सर, भिआइपी होइन, सोफाहरू बवाल, तपाईँको स्ट्यान्डर्ड तरिका चारवटा रुममा फ्ल्याटै लिएर बसेर सर।
यस्तो भिआइपी पर्दा, अनि सोफाहरू यताउता कार्पेटहरू। ए
अनि मैले त त्यो लगाए पैसा पनि फिर्ता लिएर आउनु जस्तो लाग्यो त्यो, अब आइहाल्यो होइन, ए ल ठिकै छ, त्यसको त्यो नाटक रहेछ, त्यो देख्दा त म भावुक चाहिँ भएँ सर है। त्यसको त्यो भिडियो उसले त्यो उ गर्दाखेरि चाहिँ त्यहाँ मसँग चाहिँ अब भनौँ न
फेरि तपाईँ त्यस्तो भयो, तपाईँ जस्तो पैसा लिएर पुग्नुभयो अनि त्यो पैसा दिँदै गर्दा रुनुभयो होला फेरि उहाँ त
हजुर, अब किन नरुने, त्यो हेर्नु सबै त्यो नाटक पो रहेछ त्यो भाइको त, सारा दुनियाँलाई त्यो त भनौँ न स्क्रिप्ट नै रहेछ उसको त, त्यो त कला रहेछ क्या, अद्भुत कला रहेछ हेर्नु, रोइदिइहाल्ने अद्भुत कला हेर्नु, तपाईँको त्यो के के त्यो ब्लडहरू नि पनि हालिदिने है, हरेक गर्ने त्यो डाइपर लगाइदिने, पुरै देखाइदिने, हामीलाई त ओहो हो जस्तो लाग्छ सर हेर्नु।
रोइदिइहाल्ने है। तपाईँ जाँदा पनि उहाँले डाइपर लाउनु भएको थियो सर,
हजुर लागेको थियो
तपाईँलाई चाहिँ त्यति बेला शङ्कै भएन होइन केही?
सँगै होइन, भित्र रुममा चाहिँ डाइपर लगाएको थियो देखाइदियो होइन। पछि अब मैले पनि एउटा भिडियो बनाएर हाल्छु भाइ तिमीलाई अझै सहयोग आउँछ, धेरै सहयोग आयो त्यो मैले भिडियो बनाएर हालेपछि उसलाई सहयोग धेरै आयो फेरि सहयोग होइन। भनेपछि आज करोडौँ पैसाहरू यिनीहरूले उठाइसकेको रहेछ कि सर। भनेपछि आज कति नेपाली दाजुभाइहरू पसिना बगाएर रगत बगाएर पठाएको पैसा आज हेर्नुहोस् पानीमा खेर गएको छ। आज त्यसले गर्दाखेरि चाहिँ आज हकिकतमा तपाईँको साँच्चीकै पीडितले अब पैसा पाउँदैनन् कि यहाँ, आज त्यो अवस्थामा पुग्यो क्या यसको कारणले गर्दाखेरि कि यो बिर्खलाई चिन्छ भने सारा दुनियाँलाई चिनाइदियो आज।
अहिले त भाइरलै भइरहेछ बिर्खेलाई चिन्छस् भनेदेखि।
अनि यसले त हेर्नु त अनि कति फटा रहेछ क्या। अझ आइज न भाइ सम्पर्कमा आइज भन्छु म, म्यासेज गर्छु, मेरो रिप्लाई पनि दिँदैन। अझ म्यासेज पनि गरेको छु भाइ आऊ यो के हो, यो पैसा फिर्ता देऊ होइन, म त्यो मिडियामा बोल्दिनँ, न त म मिडियामा बोलेर तिमीलाई कानुनको दायरामा म ल्याउँछु भनेर म्यासेज पनि पठाएको छु, उसले रिप्लाई दिएको छैन सर।
ए तपाईँले म्यासेज गर्नुभएको छ उहाँलाई?
अनि म बोल्न पनि बाध्य भयो कि, किनभने आज यस्ता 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 फटाले गर्दाखेरि आज सारा हेर्नु त कति छन् हजुर नेपालमा होइन, नेपालमा काठमाडौँमा मात्रै तपाईँको त्यस्तो बिरामीहरू हेर्ने हो भने सम्प्रेषणले निकालेको छ लगभग तपाईँको 27,000 जना छन् त्यस्तो बिरामी, 27,000 काठमाडौँमा।
27,000।
जस्तै त्यो पीडितहरू के क्यान्सर पीडित हजुरको त्यो साँच्चीकै साँच्चीकै ब्लड क्यान्सर पीडितहरू र अनि तपाईँको यो के भन्छ अरे किडनी फेलहरू छन् क्या, अनि खुट्टाहरू भाँचेका बिचरा, यस्तालाई सहयोग गर्नुपर्छ।
साँच्चीकै ब्लड क्यान्सर पीडितहरू, किडनी फेलर,
त्यो त हेर्नु त आज त्यो हामीले त एउटा लाग्यो नि सर, अब ब्लड क्यान्सर जस्तो कुरो यो त एकदम खतरा रोग हो नि त होइन, ठिकै छ अब सबैले पैसा उठाएर उसको ब्लड क्यान्सर ब्लडै चेन्ज गरेर बाँच्छ भने त के भयो त, गरौँ भने एउटा कलाकार पनि भयो। र आज यो कुराहरू गरिराख्दा आज त्यो भाइले चाहिँ किन यस्तो सारा दुनियाँलाई चाहिँ यसरी फटा गर्यो, यसरी उसले पैसा कमाउनको लागि यत्रो नियत गर्यो, किनभने काम गरेर पनि खान सकिन्छ, ऊ त गायक पनि हुन्छ सर होइन, गीत गाएर ऊ पहिला पनि राम्रो राम्रो गीत गाउने मान्छे हो, मोडलिङ गर्न सक्ने मान्छे हो।
यिनीहरूको ठुलो टिम छ भन्नुभयो नि अघि तपाईँले होइन? को को छ यो टिममा चाहिँ जस्तो यो पैसा ठग्ने, जस्तो अब मेन कलाकार त अब विर्ख विश्वकर्मा नै देखियो अहिलेसम्म अभिनय गर्ने,
यो छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ सर। यो तपाईँले अब प्रहरीले छानबिन यसको तथ्य सत्य तथ्य बाहिर आउनुपर्छ। बिर्ख भाइलाई समार ल्याएपछि सबै बाहिर निस्किन्छ कुराहरू। आज यहाँ नाटक गर्ने, यसो भन्देऊ न उसो भन्देऊ न, यो मिडियामा आएर यसरी बोल्दैन त्यो बोल्दैन भनेर एउटा स्क्रिप्ट डेट, जसरी यसले स्क्रिप्ट डेट बनाएर सारा दुनियाँ नेपालीलाई ठगेको छ, यसरी नै आज फेरि अब पन्छिनको लागि सारा स्क्रिप्ट डेटहरू यिनीहरूले बनाइरहेका छन्। यो स्क्रिप्ट डेट बनाउनुभन्दा यिनीहरूले अब आएर चाहिँ के हो सत्य तथ्य आएर बरु सरेन्डर गरिदिएर म यस्तो थियो, आज मेरो गलत भयो, मैले यो कारण गरेर गलत गरेँ, मलाई चाहिँ अब न्याय पाऊँ भनेर उसले आफै आइदियो भने त्यो बच्यो। नभए अब यो दुनियाँ नाटक गर्ने, अब स्क्रिप्ट बनाउने, भिडियो बनाउने, ए कोहीले लाइभमा आउने, कोही यता आउने, यसो भनिदिए मलाई बचाइदिए भन्ने कोही यसरी आउने भने त यो त तपाईँको राम्रो भएन होइन। यो कारणले गर्दा चाहिँ मेरो पैसा चाहिँ यसले फिर्ता दिनैपर्छ सर। हेर्नुहोस् यो पैसा बरु म एनिमलहरूलाई दिन्छु, एनिमलहरूलाई खुवाउँछु बरु बिचरा, आज उनीहरूले अरू पीडितलाई दिन्छु बरु, अनि यस्ता फटाहरूलाई चाहिँ दिन्न म सर।
अरू पीडितलाई दिनुहुन्छ नि होइन?
अब यसलाई चाहिँ म जसरी यो पैसा लिन्छु, दिएन भने मैले म्यासेज पनि गरेको छु, दिएन भने म कानुनको दायरामा यो भाइलाई चाहिँ कारवाही गर्छु सर।
सुरु तपाईँको म्यासेज फोन केही उठाउनुहुन्न उहाँले, रिप्लाई गर्नुहुन्न।
हजुर, रिप्लाई गर्दैन। मसँग फोन गर्ने, म्यासेज गर्ने, लाइभमा नि टिकटकमा नि आउने, टिकटकमा शुद्ध म्यासेज गर्ने गर्थेँ पहिला होइन। मैले अरू पनि सहयोग गर्न लागेको थिएँ, ल कहिले आउनु दाइ भन्थ्यो, गर्थ्यो। अब अहिले मैले पठाउँदाखेरि ऊ रिप्लाई दिँदैन।
तपाईँ त्यहाँ सहयोग गर्न जाँदा नि जस्तो रिपोर्टहरू हेर्नु भएन तपाईँले त्यहाँ? नर्मल्ली त रिपोर्टहरू त
छैन, केही छैन, केही थिएन सर। म जाँदा चाहिँ थिएन।
केही थिएन।
मैले अब त्यो माग्ने पनि भएन सर, सहयोग गर्नु गएको। स्ट्यान्डर्ड रुम देख्दा चाहिँ म छक्क परेँ, छक्क पर्दा पर्दा पनि दिएँ मैले, आएँ एउटा भिडियो बनाएँ, ल भाइ अझ पनि तिमीलाई सहयोग आउँछ गरी खाऊ भनेर म निस्केँ। आज यो देखिहाल्यो कि, त्यो भएर पाप चाहिँ गर्छ क्या सर।
कति समय अगाडि हो तपाईँले सहयोग लिएर गएको?
यो हजुरको एक वर्ष भयो सर, एक वर्षै भयो, एक वर्ष 14 महिना जति नै भइसक्यो सर म यो गएको।
एक वर्ष जति भयो, एक वर्ष भयो।
अनि त्यसलाई फेरि पछि पनि दिने प्लान थियो क्या मेरो, पैसाहरू चाहिँ मैले जुटाइरहेको थिएँ, जम्मा गरिरहेको थिएँ, दिने प्लान त थियो, अब अरूहरूलाई दिएँ, त्यसलाई चाहिँ दिएँ।
भनेपछि तपाईँ त्यहाँ पुग्दै गर्दा तपाईँले शङ्का त अलिकति मनमा चिसो त पसिसकेको रहेछ नि।
पछि मैले त किन नपर्नु, यो त स्ट्यान्डर्ड रुम सर, एउटा बिरामीको हेर्नु हालत कस्तो अवस्थामा बसेको छ, आज दुई चार खाना एक चार खाना पाएको छैन कति बिरामीहरूले, राम्रोसँगले खाना पाएको छैन, त्यस्ता बिरामीहरू मैले देखेको छु। आज तपाईँको will chair पनि हुँदैन, लुगा पनि तपाईँको च्याचेको लगाएर बसेको छ, ऊ त स्ट्यान्डर्ड तरिकाले बसेको छ भनेपछि त फटा रहेछ त, एक नम्बरको फटा रहेछ नि त होइन। आज
अब अझ उहाँले त जस्तो नाकमा पनि के हो त्यो अक्सिजनको लाइन जस्तो गराएर टाउकोमा यस्तो भिरेर होइन,
अक्सिजन किन पाइँदैन सर? पाइँदैन, त्यो त सबै त्यो एउटा त्यो छ नि, त्यो ऊ सास फेर्न गाह्रो हुन्छ, त्यो पाइन्छ किन? तपाईँको मेडिकलमा गयो भने ल त्यो 400-500 पर्छ त्यो अक्सिजन उ गर्ने, त्यो एउटा ल्याउनु, अनि ग्यास ल्याउनुहोस् पाइहाल्यो हजुरको 3500 3035 कति लिन्छ, ल्याएर राख्यो, त्यो नाटक गर्न जति पनि सकिँदो रहेछ।
किन नाटक गरे त उनले, के लाग्छ तपाईँलाई, के कारणले?
पैसा लिनलाई सारा नेपालीको आज पसिनाहरू रगत बगाएको पैसा खानलाई रहेछ नि त। आज हेर्नु त विदेशबाट कति पैसा पठाएको छ बिचरा, आज यहाँ कलाकार, यहीँ नेपालकै कलाकारले कति आँस दुःख गरेर परिश्रम गरेर दिएको छ पैसा, हेर्नु त आज त्यो पैसा सबै खेर गएन। यस्तो स्क्रिप्टेड, यस्तो माइन्ड, यस्तो खतरा तपाईँको यो डिजाइन, यो त हाम्रो नेताहरूले नै यस्तो डिजाइन गर्दैन होला।